दर्शकहरू, तराई आन्दोलन चर्केको करिब महिना दिन पुगेको छ र सरकारले सुरक्षा संयन्त्र कसरी परिचालन गरिरहेको छ र तराईको सुरक्षा अवस्थाबारे के छ, यति बेला हामी गृह मन्त्रालयमा छौँ र गृह मन्त्रालयका प्रवक्ता लक्ष्मी ढकाल यति बेला हामीसँग हुनुहुन्छ। स्वागत छ तपाईँलाई।
हस्, यहाँलाई धन्यवाद।
कस्तो छ अहिले देशभरिको शान्ति सुरक्षाको अवस्था सबै ओभरअल हेर्दाखेरि?
अब ओभरअल हेर्दाखेरिको अवस्थामा अहिलेको तराई भागमा अलिकति अशान्ति छ, यहाँले जुन भनिसक्नुभयो। तराईको पनि विशेष गरेर यो मध्य तराईको भाग र यतातिर गएर त कपिलवस्तुसम्म र पश्चिमतिर त्यही बाँके, बर्दिया र कैलाली र यिनीहरूमा चाहिँ अलिकति यो सीमाङ्कनको विषयमा लिएर विभिन्न किसिमका चाहिँ असन्तुष्टिहरू हुने, अब जुलुसहरू हुने, अब अलिकति कस्तो भन्दाखेरि चाहिँ यो जुन त्यसमा मधेस समर्थक जुन राजनीतिक दलहरू हुनुहुन्छ त्यहाँका नेताहरूले समय समय गएर सभा गर्ने, आयोजनाहरू गर्ने गरिराख्नु भएको छ र त्यहाँको मानिसहरूलाई चाहिँ उत्तेजित पार्ने कामहरू चाहिँ उहाँले गरिराख्नु भएको अवस्थाहरू छ।
जस्तो यसरी जुन सुरक्षा चुनौतीहरू बढिरहेछन् संविधान जारी गर्ने प्रक्रियामा के छ, यो मिचेरै जान सकिन्छ के छ? गृह मन्त्रालयको निष्कर्ष चाहिँ के हो?
होइन, मिचेर जाने भन्ने होइन। अब मिचेर जान सक्ने भन्ने आज एक एक महिनासम्म चाहिँ गृह मन्त्रालयले बढी यो सुरक्षाकर्मीहरूले चाहिँ अत्यन्त संयमित भएर काम गरिराखेको अवस्थाहरू चाहिँ यहाँहरूकै समाचार माध्यमले पनि दिइराखेको अवस्थाहरू छ। मिचेर लाने भन्ने कुराहरू होइन। राज्य छ भने त राज्यले त चाहिँ केही न केही त गर्नुपर्छ नि त। त्यसरी चाहिँ सबै केही व्यक्तिहरूको अवरोधले सबै मानिसहरूको चाहिँ असुविधा हुन त दिन त भएन। त्यो भएको हुनाले चाहिँ त राज्यले त आफ्नो किसिमको गर्ने सुरक्षा कायम गर्ने कुराहरूमा त गर्न सक्छ, तर हामीले चाहिँ त्यस्तो किसिमको चाहिँ बढी बल प्रयोग गरेर गर्ने किसिमको कुराहरू चाहिँ हामीले गरेको छैनौँ।
तराई र काठमाडौँका केही क्षेत्रहरू संवेदनशील छन्, तिनलाई सुरक्षा व्यवस्था कडा गर्नका लागि मन्त्रालयले गरिरहेको काम चाहिँ के छ?
अब हामीले चाहिँ यसो छ, संविधानकै को लागि संविधान जारी हुने समयसम्मको लागि सबैका शान्तिपूर्ण रूपले चाहिँ उनीहरूका अभिव्यक्तिहरू गर्नको लागि चाहिँ अब सरकारले पनि त्यही रूपले नै अगाडि बढिराखेको अवस्थाहरू छ र संविधान जारी भएपछि अथवा चाहिँ त्यस्ता किसिमका कुराहरू अप्रिय घटना घट्ने किसिमका कुराहरू भयो भने त सरकार चुप लागेर बस्दैन। यसमा कडाइ हुनैपर्छ, हुन्छ भने सरकार कडा हुन्छ।